ओइ भिन्डे अगाडि।
भोक पनि लाग्दै ए रत्नेउलाहरू तपाईँलाई।
नमस्कार सम्पूर्णमा। आज हामी गाउँकै युवाहरू भएर चाहिँ यसरी साफसफाइ काम गर्दैछौँ र विशेष गरी यो बाटो विषय लिएर हामीले अस्तिदेखि नै सोच बनाइरहेको थियौँ कुन प्रकारले साफसफाइ गर्नुपर्ने र कुन दिन। र आज सन्डे भएकोले गर्दाखेरि चाहिँ सबैको छुट्टी थियो अनि त्यही प्रकारले सबै गाउँ लिएर सबै हुन चाहिँ हामी युथहरूले गर्नेवाला थियौँ, तर यहाँ आसिङहरू पनि आउनुभयो। उहाँहरूले पनि सोसियलमा एकदमै बेसी चासो राख्नुहुन्छ र पहिल्यैदेखि गर्दै आउनुभएको थियो र हामीलाई एकदम सपोर्ट गर्दै युवाहरूलाई कस्तो प्रकारले गाउँको बाटो, गाउँ समाज कसरी सुधार्नुपर्ने भन्ने विषय लिएर चाहिँ सधैँ नै सभातिर पनि एडभाइस गर्नुहुन्छ, सुझाउ दिनुहुन्छ। त्यही भएर आज हामी साफसफाइ गर्दैछौँ। खै
तल झोलामा छोडिरहेको छु,
साँच्ची नै पठाउनु न आनन्दा कोक त 10-12 वटा जस्तो।
कसलाई पठाउनु हौ?
के अरे बनाउँदैछु, राम्रै त बनाएको त यो भिडियो।
काम गर्न तिमीले त काम गर्नु आएको खानेकुराहरू मात्रै सम्झेर आउँछ।
हसौ काम गर्नु आएको ऊ हिँड्यो के बोकेर फेरि ऊ। अर्को ग्रुप चाहिँ तल छ नि त है। हामी चाहिँ हुन चाहिँ ठुलो ग्रुप छौँ, तर यसरी बाँडिएर केटाहरू सबैजना बाँडिएर चाहिँ काम कुरो सुरु गरिँदैछ। अनि काम चाहिँ गर्नुपर्ने निकै माथिसम्म नै हो, तर फिलहाल भने चाहिँ हामी सायदै भ्याइँदैन होला। त्यहाँ माथिसम्म चाहिँ आधी गर्छौँ अनि नेक्स्ट आइतबार गर्नेछौँ।
2 किलोमिटर पो त पर्छ त होइन?
2 किलोमिटर सफा गर्नुपर्ने। र हाम्रो गाउँको चाहिँ वातावरण इन्भाइरोमेन्ट भनौँ यस्तो खालको छ ठाउँहरू चाहिँ, वरिपरि चियाबारी अनि चियाबारीको बिचबाट चाहिँ बाटो यस्तो छ, एकदम अर्ग्यानिक टाइपको जग्गा, सहरको भिडदेखि छुट्टै एकान्त सुनसान, यस्तो चराहरूको एकदम हो हल्ला मजाले कराउँदै चाहिँ लेबुङ भेली अन्तर्गत पर्ने बेनेकवन भन्ने ठाउँ हो। हाम्रो गाउँबाट देख्ने दृश्य चाहिँ यो ठाउँबाट देख्ने चाहिँ गिङ एकदमै नजिक पर्छ, देब्रे साइड पर्छ। यो चाहिँ गिङ हनुमान डाँडा। ती पारिपट्टि चाहिँ यहाँतिर चाहिँ तक्दा अनि यता साइड चाहिँ दबाई पानी।
म दिन्छु भनेको ल त्यत्रो
के चाहिँ
10वटा 400-500 कोक खानु।
म 400-500 कोक खायो भने मर्छ है के भन्छ भने। गरम भयो क्या हौ, सलमान खानको जस्तो पाता भएर बेल्चा खालि खेलाइरहँदैछ त। र यो प्रकारले र यहाँ चाहिँ हामीलाई एकदम सधैँ नै भाइहरूलाई एकदम युवाहरूलाई समाजको हरेक कुरोमा जोस दिने चाहिँ हाम्रो एमडी दा, गाउँको एकदमै प्यारो एमडी दा। ल एमडी दा केही भनिदिनु छ?
ठिकै छ गाउँको केटाहरू। अब आधी अब तल गाउँदेखि नै गर्दै आएको हो।
हजुर हजुर,
अब यहाँ कति 22 गोलाइसम्म चाहिँ जानुपर्छ होला। अब आज फेरि रासिनहरू पाउँछ, मराउ मर्ने गर्दैछ हो।
मराउँछ
त्यही कारण अर्को हप्ता
पानी परेन भने है।
पानी परेन भने है।
कहाँको? लु नुनको चिया न हामी गर्दैछौँ ल। लु दोस्त ल, रसिन भएको थियो। लु हाम्रो नानी भाइ पनि आइपुगेछ। अब चाहिँ एकदम छिटो छिटो थाक्यो क्या हौ दुई भाइ? आम्मा खतरै गऱ्यो नि त यिनीहरूले त। सिस्नुले ए
किन साप बनाएर
अब भोक भोक पनि लाग्दै ए रत्नेउलाहरू तपाईँलाई। भोक भोक पनि लाग्दै ए रत्नेउलाहरू तपाईँलाई।
खैन न।
बाँड्दै बाँड्दै
लु काँक्राहरू पनि आइपुगेछ नुनले होइन।
नुन चाहिँ ल्याइ नै भयो।
आहो हात त यस्तै छ बिचरा नानाहरूलाई चिया सिया अब यसरी खानु पऱ्यो नि त हौ।
बिस्कुट गुटे खाने कि मेरी, गुटे खाने कि मेरी खाने है बिस्कुटहरू।
होइन एकैचोटि नखाऊ, काँक्रा खाँदैछु।
नुनको चिया कहाँ राखिदियो?
चिया कप एउटै हो नाना, कप एउटै हो
नुनको चिया हजुर कप पर सक्यो कि योपालि पछि खानु न ल पखाल्दै।
गुड्डे खाइदियो।
भनेपछि पर केटाहरूले पुरा खाएछ।
खोलिदिनु न नानी। लु भाइ चाहिँ काँक्रा खानु सबै बाँडेर।
फर्स्ट टाइम यी खाँदैछु नाना, बिचरा नानाहरूले यसरी ल्याइदिएछ।
ए
आउनु है आनन्द, ऊ सकै केटाहरूले।
नखोलेको
केटा बेजेत भन्यो।
लु भाइ यहाँ राखिदेऊ न, यहाँ राखिदेऊ त झोलामा।
ढोलामा राखिदिनु न।
चिया चाहिँ ओभर खानु मन लागेको थियो, मिठो रहेछ नि त चिया, मजाको रहेछ दुधको।
धन्यवाद।
ओइ त्यसो भन न, स्प्राइट र
लु यहाँ काँक्रा
यसो आयो त अचारहरू पनि ल्याएर यसो टोप्नेहरू बनाएर
पानी।
हतार भयो नि त है, भोक लागिसक्यो होला भनेर
आउनु पर्दैन।
सिकालालहरू लगेको भए पनि हुन्थ्यो नि भनेर।
बिचराहरू।
बिचरा यो उसलाई पनि दिउँ न हौ, यसले पनि काम नगरे पनि ला भाइ खान्छ यसले, काम नगरे पनि हामीसँग ड्युटी त बसेको छ चौकीदार त।
यो बिस्कुट खाँदैन नि यसले।
खान्छ नि बिचरा।
तर अमन गर्यो
यसलाई उयो गुड्डे खाने बानी छ नि त।
यसले घरमा चिनीको चियासँग दिन्छ नि त।
केकहरू बिस्कुट रुचाएन। काँक्रा त मिठो तपाईँहरूकोबाट लिएको?
मेरोबाट ल्याइदिएको।
एकदम धन्यवाद है तपाईँहरूलाई, लु एकदम धन्यवाद, thank you, लु बाई बाई। अब खानु त खाइसक्यौँ नि, अब यस्तो छ नि त, ऊ खाएको डल्लै त निकाल्नु लाग्यो अन्त। अम्बो हो, हमको भी हनुमान ए हमको भी हनुमान भण्डार चाहिए भन्ला जस्तो भयो त अन्त यो त। आइज अरे खाइसकिस् भने चाहिँ यो अब उठाउनु अरे।
आइज न म
अम्बो
पानी पुरा ब्लक गर्छ नि त्यसले त।
होइन, कता चाहिँ फ्याँक्नु यो, उँधै फ्याँक्यो भने खालि नि।
ओह्रालै हो।
ए दुईटा बिस्कुट कहाँ चाहिँ निकालिदियो उसले।
बिस्कुट खाएको है। जय श्री राम।
यो त जेसिबीले हटाउनु नसकेको हटाउनु कहाँ हुन्छ अन्त? यता पल्ट नि, यता साइड।
ए अगाडिपट्टि नगर्न
बाइक जान्छ, बाइक हटाउँदा। ए ल ल।
भाउजू। अमिता
हजुर छैन, हजुर हेर्नु न।
के चाहिँ? ल के भयो फेरि?
बस यसलाई पनि फ्याँक्नै पर्ने त होला नि।
ल
पानी खाऊ तिमी पनि गलिसक्यो।
पानी खाऊ। अनि लो यता ल्याउन। केटाहरूले चाहिँ यो प्रकारले अब लगभग हाम्रो अन्त हुन आँटिसक्यो यो आजको सोसियल। के चाहिँ आनन्द?
खै सिक्कल उयो काँक्रा सोल्टीले उयो गरेको जस्तोहरू फाँडिदिनुपर्छ नि त साइड।
के सिकल छ?
उयो सिक्कल लानेहरूले नि अगाडि।
ए मन्नु यता आउन, उ यस्तो रहेको हौ, यस्तो हो, यस्तो रहेको उखाल्नु हुँदैन हौ, फाल्नै गर्नुहोस् हौ त्यसरी। के चाहिँ ओ एमडी दा? के चाहिँ? ए लु छोडिदेऊ त्यो, यहाँ अर्कै हुँदैछ अहिले, अप्ठ्यारो हुन्छ है। लो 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 नफ्याँक न, बोका न काँक्रा बोका न, थेत अहिले खानुपर्छ नि। हाँ बिस्कुट काँक्रा सबै बोका न, अहिले खानुपर्छ त, भोक लाग्छ फेरि।
गोजीमा हाल्दै